दर्शकवृन्द नमस्कार। त्यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड। यतिखेर हामी झापाको कमल गाउँपालिकामा आइपुगेका छौँ र तपाईँले दृश्यमा देखिसक्नु भएको छ र यहाँनिर गाउँलेको एकदमै भिडभाड रहेको छ र यो किन आज गाउँलेहरू एक्कासी यत्रो भिड निस्किए भन्ने तपाईँलाई आश्चर्य लाग्न सक्छ। घटना विवरण अनुसार वैदेशिक रोजगारीको सिलसिलामा रहेका एकजना व्यक्तिका श्रीमती अर्कैले उडाइदिएपछि पूर्ण पहिलेकै घरमा फिर्ता गरेपछि स्थानीयवासीहरू आन्दोलित भएर जसले भगाएको उसकै घरमा भित्र्याउनका लागि यहाँ भिडामभिड भइरहेको छ र यहाँ दृश्यमा देख्न सक्नुहुन्छ एकदमै स्थानीयवासीहरू आक्रोशित हुनुहुन्छ र
के पाउँछस् हौ? अन्त झगडा गरेर के चाहिँ पाउँछ? होइन, हाम्रो टिम जितेन रे।
कसको त ताली पड्कायो अन्त सोमेको टिम यता, हामीहरूको टिम उता।
यतापट्टिको
त्यो सोमेसँग बोलिसके
यता पनि छ हामीहरूको टिम। फेरि शान्ति सरी दालेर बोरी खुसी हुँदैछ त।
खुसी रहेको
होइन, शान्ति सरी दालेर बोरी
श्वेता त्यसको त पुरै नै पिपलको
पिपलको बोटसँग मिलेको छ श्वेताको।
उयो निशाले कि तिमीहरू हिजो यो पुवाल तान्दै थियो कि तिमीहरू कि अञ्जली तिनजना तान्दै थियो कि म हेर्नु तिमीहरू तान्दै थियो नि त्यतिखेरै कि हो अहिले आयो कि मलाई मुख यसरी हेर
म तँसँग बोल्दिनँ त। के म तँसँग बोल्दै बोल्दिनँ।
तेरो मन आखिरमा र निशा मम्मीको कति झगडा भएको छ, मेरो मम्मीसँग पनि।
के हामीहरूको एउटा परिवारसँग झगडा भएको छ भने त्यो त पुरै परिवारै त एउटै हो।
हेर्ने ओ चिखाको माकुवान भयो थोरै बनाएको भयो। ल अब यो घर दियोस्, ल अब यिनीहरूलाई त्यो घर दियोस्। अब साथ छ अनि उनीहरूको जसको अब घरै साथ छ भने अनि मिल्छ कि यो उसको बाबासँग नि बस्नु पनि त्यो कि अब पक्काउनु पुग्दैन।
अनि मिल्छ कि
बाफ्रे
त्यो घरबाट हामीलाई दिइहाल्नु, यो घरबाट उनीहरूले दिनु, उनीहरूकै पैसा त्यहाँ पनि खर्च भयो, यहाँ पनि होइन। घरको लक्ष्मी रुयो भने
यहाँ तिमीहरूको यहाँ घरमा बस्छ नि, बनाएको छ नि त घर, त्यही बस्छ।
के भन्यौ? होइन, जब घरको अच्छाइको लागि घरको लक्ष्मी रुन्छ नि त्यतिखेर भगवान्ले राम्रै गरिदिन्छ पो त, किनकि केटीहरू लक्ष्मी हुन्छ नि त, त्यही भएर।
म त्यस्तालाई जेठी भन्ने बाला छु। भाइ भत्तारी भन्नुहुन्छ
केटा हुन्छ भन नि, केटा पनि त्यस्तै।
तेरो छोरी पनि तेरो त्यो भत्ता पनि भत्ता।
त्यो रन्डीलाई के, त्यो रन्डी लक्ष्मी हो नि त, नराम्रोको लागि।
यो चाहिँ अङ्कलको घर अथवा त्यो विष्णु ताजपुरियाको घर।
होइन, यो जुन केटी जुन पीडित हुनुहुन्छ उहाँलाई चाहिँ बनाइदिएको त्यो टहराको।
यो त्यही त मैले भन्न खोजेको, यो चाहिँ उहाँ, यो चाहिँ दाईको घर भयो होइन? यो चाहिँ जुन अहिले यो चाहिँ दाईको घर भयो।
हजुर, यो चाहिँ दाइको घर हो।
त्यहाँबाट चाहिँ अब ढुङ्गाले हान्नुभयो, हान्न चाहिँ तर मान्छेलाई होइन।
हजुर, ढुङ्गाले चाहिँ यतातिर हानेको प्रत्यक्ष देखिराख्नु भएको छ। यो चाहिँ सम्बन्धित यो केटीले नै हानेको हो।
हजुर
आफैले दुई लाती हिर्काएर मिडियाको सामुन्ने भन्यो, मेरो घर उसको भाउजू र छोरीले डङ डङ हिर्काएर
हजुर हजुर
जस्तो यो चाहिँ फसाउनको लागि सबै यो गरिदियो।
भत्काइदिए। फसाउनको लागि सबै सञ्जाल रचेर चाहिँ यस्तो गरेको हो के, तपाईँहरू प्रत्यक्ष हेर्नुहुन्छ।
उठाउनु भयो होइन, उहाँहरूलाई पनि लिएर राख्नु। हजुर हजुर के के चाहिँ भएको थोरै घटनामा बुवाबाट भनिदिनु न,
तपाईँ यता
म छोटकरीमा
बुवाले भनिदिनु,
अलि यता बस्दिनु न ल।
भन्छु कि
छोटकरीमा बुवाले भनिदिनु त। तपाईँ
हजुर,
यो हुनु
पनि आउनु
तपाईँ पनि बस्नु,
त विष्णुको क्यारे गलत नभएको होइन, गल्ती गरेकै हो।
न। हो
तर यहाँ निर्दोष आमा छोरी दुईजना निर्दोष व्यक्तिहरू पक्राउ परेको छ।
तपाईँ अलि यता। हजुर,
यो चाहिँ यहाँको 4-5 जना स्थानीयहरू पनि र यहाँको प्रशासनले पनि अलिकति गल्ती गरेकै हो।
हजुर हजुर।
यसमा चाहिँ के अरे निर्दोष मान्छे के अरे दोषी बनाएर पक्राउ गरेको छ। यो चाहिँ अति नै निन्दनीय कुरा भएको छ यहाँ, बहुत बहुत खराब।
जस्तो प्रहरी प्रशासनले चाहिँ यो घटनालाई नबुझिकन मुद्दा चलायो भन्ने तपाईँहरूको कुरा।
हजुर, प्रहरी प्रशासनले थानाको त कुनै गलत छैन, तर यो जुन माथि सिडिओबाट नै यो के अरे निर्देशन भएर आएर प्रहरीले लगेको हो, अरू कुरा होइन। म धेरै लामो कुरा गर्न चाहदिनँ।
होइन, तपाईँलाई थाहा छ अलिकति यो घटनाको विषयमा भनिदिनु। उहाँ विष्णु र
यो घटनाको विषय त विष्णुले लगेकै हो र के अरे 2-4 दिनपछि आएर मिलापत्र गरेकै हो, थानामा गएर मिलापत्र गरेकै हो। किनभने थानाले मतलब कुन तरिकाले गरायो भने महिनाको 8,000 दिने, जबसम्म पहिलाको बुढो आउँदैन तबसम्म उसले के अरे रासन बेहोर्नुपर्छ।
मिलापत्र कसरी गरिएको थियो?
ऊ बुढो आइसकेपछि अनि आफ्नो बुढाले स्वीकारेपछि आफ्नैतिर जाने, स्वीकारेन भने विष्णुतिर बस्ने भनेर यो तरिकाले मिलापत्र गराएकै हो।
स्वीकारेन भने विष्णुसँगै बस्ने।
तर मिलापत्र गराउँदै गर्दा पनि यहाँको कुनै अब कसैले उचाल्यो या के गर्यो तिनीहरूले जानुन्, तर मिलेको कुरालाई पनि यहाँ बिगारेर अहिले यहाँ दुनियाँको बमनहरू मचाइराखेको छ।
हजुर।
तर मचायो त ठिकै गर्यो, तर यहाँ निर्दोष व्यक्तिहरू के अरे पक्राउ गरेर लगेर थानामा थुनिराखेको छ। यो चाहिँ अति नै के अरे नराम्रो कुरा भइराखेको छ। तर यो कुराको लागि तुरन्त नै तपाईँहरूले पनि अलिक पहल गरिदिनुहुन्छ कि म पनि आशा राख्दछु।
भनेपछि तपाईँहरू चाहिँ गाउँले हुनुहुन्छ होइन?
हजुर, हामी गाउँको हो।
जस्तो प्रत्यक्ष तपाईँहरूले देखि पनि राख्नु भएको छ यहाँ।
यो घटनाहरू चाहिँ देखिरहेका छौँ। त अब पहिलाको उनीहरूको मेलमिलाप भएको कुरा चाहिँ हामी जान्दैनौँ है। अब कुन
जस्तै घटना चाहिँ जस्तै नजिकै रहेछ, छिमेकी छिमेकी हुनुहुँदो रहेछ होइन?
हजुर, छिमेकी छिमेकी
उहाँ चाहिँ कस्तो खालको युवती हुनुहुन्थ्यो जो विष्णुसँगको हुनुहुन्छ नि अहिले?
युवती त्यस्तै अलिकति उनको बुढा पनि बाहिर भएको हो, लगभग 7-8 वर्ष नै भएको छ बाहिर गएको। तर अब त्यस्तै हो नि, अब के खानेले के खाए, के खाने के खानु पाएन, त्यस्तै हो। अनि अब यसलाई पनि मिलाउनु त फेरि स्वयं उसको बुढाले नै हो। के डकुमेन्ट चाहियो भनेर के अरे मेरो बुढीसँग माग भनेर कुरा गराएको हो। अनि डकुमेन्ट माग्नु जाँदाखेरि ए म तेरो बुढीसँग त म आजसम्म जिन्दगीमा बोलेको छुइनँ, म कसरी बोल्नु भनेर विष्णुले भनेको थियो। तर जा तँ गएर बोल दिन्छ हो। त्यतिखेरदेखि यिनीहरूको लसपस भएको सुरुवात चाहिँ बुढाले नै गराइदिएको हो,
ए, सुरुवाती विष्णुसँगको भेट चाहिँ उहाँकै श्रीमानकै माध्यमबाट भयो?
उहाँको श्रीमानलाई गराइदियो। कुन चाहिँ डकुमेन्ट के अरे उनको त्यहाँ भिसाहरू सर्ट भएको थियो
ए अँ अँ
पासपोर्टको भिसा एक्सपायर हुँदाखेरि नयाँ भिसा
अनि हो
ए हजुर
एप्लाई गर्नको लागि चाहिँ अब पासपोर्ट रिन्यू गर्नको लागि चाहिँ नागरिकता मागेको हो।
अँ विदेशबाट त्यहाँ विष्णुलाई भन्नुभयो?
हो
त्यसमा म पनि गएको थिएँ, कुरियरबाट चाहिँ उहाँको नागरिकता पठाइदिएको हो।
हजुर। हजुर।
अनि त्यसपछि अब के भयो, कति कन्ट्याक्ट भयो, के भयो, त्यसपछि चाहिँ अब उनीहरू नै जानु।
अनि
अब घटना त्यत्रो।
यो चाहिँ पहिला कति, आजभन्दा 2-4 महिना अगाडिको?
हजुर हजुर, यो 2-4 महिना भन्नाले पनि यो भदौ 1 गतेको यो घटना हो।
यो 2-4 महिना
हजुर।
त्योभन्दा त पहिल्यै त्यो कुरा अब कता के पठाउने, कसरी के गर्ने भन्ने कुरो त उनीहरूलाई नै थाहा छ होइन।
हजुर। ए हजुर हजुर सर।
त्यसपछि चाहिँ भदौ 1 गतेदेखिको चाहिँ यो चाहिँ सुरुवात भएको हो।
भनेपछि कति दिन उहाँहरू हराइसकेपछि चाहिँ अनि यहाँ फेरि
धेरै दिन त होइन, 2 दिन होला।
अनि 2 दिन मात्रै हो। भदौ 1 गते लगे, 2 गते राखे, 2 गतेको रातिमा चाहिँ आएर चाहिँ मिलापत्र गरेको हो।
2 दिन है?
जे होस् त्यो मिलापत्रमा हामी आफ्नै परिवारको होइन, ताजपुरिया समुदायमा पनि एउटा आफ्नो हुन्छ नि, एउटा सङ्गठन हुन्छ होइन।
हो।
यो कुरालाई फ्ल्यास नहोस्, कसैको इज्जतमाथि खेलाप नगरौँ भनेर केटाको सम्बन्धित दिदी र भिनाजुलाई ल्याएर अरू कोही थिएनन् र हाम्रो परिवार, केटाको परिवार अब छेउमा बस्यो भने त बस्नै पर्यो होइन।
हजुर।
केटाको विदेशमा भएको केटाको पनि सम्बन्धमा भएको
बसेर चाहिँ हो त्यो त
उम्, उम्,
ए
भयो होइन,
उम्,
भनेपछि विदेशमा हुने श्रीमानको पनि सहमतिमै भएको।
ल्याइयो, हजुर ल्याइयो।
उम्,
त्यसपछि वार्तालाप गरियो होइन।
हजुर।
अब यस्तो समाजमा त कति घटना घटेका छन् होइन।
उम्, उम्,
अब मिल्यो भने चाहिँ मिलिहाल्छ नि, दुईतिरको समझदारीमा मिल्यो भने त मिलिगयो नि होइन।
उम्, उम्, उम्,
अनि त्यसपछि हामीहरूले के गरौँ भने के गर्ने त होइन, एकचोटि उहाँको श्रीमानसँग पनि बुझौँ न त।
हजुर।
अब भागेकै हो, 2 दिन लगेकै हो, यदि राखिदिएछ भने ठिकै छ, राखेन भने त हेर्नु दाजु अब तपाईँले गलत गर्नुभएको छ, लानै पर्छ।
उम्, उम्, उम्,
हामीले त के भन्ने हो, एउटा समझदारीमा आउनुभयो भने ठिकै छ, आउनु भएन भने तपाईँले गल्ती गरेको हामी त भागीदार हुँदैन, जबरजस्ती कुटेर पिटेर तपाईँलाई छुट्याउँदैनौँ, हामीले त्यही भन्यौँ।
हो। उम्, हजुर। जस्तै यो घटना घटेको थाहा पाइसकेपछि विष्णु भागिसक्नु भएको थियो कि तपाईँहरूसँग कुराकानी भयो अरे?
हजुर होइन, म के भन्दैछु भने त्यस पश्चात होइन उहाँको श्रीमानलाई फोन लगाइयो।
उम्, उम्, उम्,
फोन लगाएर भन्यौँ हामीहरूले, लो भाइ काम त बिगारेछन्, 2 दिन भगाए, अब बच्चाहरूको बिजोग हुने भयो होइन, यस्तो घटना भनेको समाजमा धेरै घटेका छन्, अब तेरो विचार के छ त, राख्न चाहन्छस् भने केही बिग्रेको छैन होइन, अब तेरो बालबच्चा पनि ठिक हुन्छ, तेरो घर पनि तहस नहस हुँदैन होइन।
उम्, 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 हो।
अब राख्छस् भने ठिकै छ, राख्दैनस् भने फाइनल्ली कुरो गर्दै राख्दिनँ, जोसँग गयो गयो उसैलाई दिएर पठाउनु, म स्वीकार्दिनँ है भनेको चाहिँ त्यो खेलै खतम थियो होइन।
हो।
तर उहाँको श्रीमानले स्वीकार दियो, उहाँको प्रत्यक्षदर्शी दिदी पनि हुनुहुन्छ, भिनाजु पनि हुनुहुन्छ, प्रत्यक्ष गफ पनि गरे होइन।
हजुर।
त्यस पश्चात हामीले चाहिँ रातारात चाहिँ गएर चाहिँ उहाँको एकदम सकुशल गएर चाहिँ हामीहरूले आफ्नो घरमा पुर्याइदियौँ।
पुर्याइदिनु भयो। हजुर।
पुर्याइदिए पश्चात त्यसको भोलिपल्ट आए दुई चारवटा भडुवा गाउँको भाँड्ने, हेर्नुहोस् है। अनि भडुवा आएपछि के भन्यो भने अर्काको श्रीमती भगाएर त्यत्तिकै लान पाइन्छ, भोलि तपाईँको पनि त दिदी बहिनी पर्ला नि। अनि त्यसपछि भन्यो हेर्नुहोस्, दुई पक्ष कुरो भएर मिलिसकेको कुरोलाई तपाईँहरू आएर नभड्काउनुहोस्, उहाँको श्रीमानले स्वीकारिसकेको छ, राजी खुसी साथ पुर्याइदिनु भनेछ, हामीले सकुशल पुर्याइदिएका छौँ। अब उपरान्त तपाईँहरू आएर यो कुरोलाई बोल्दै नहुनुहोस्, भाँड्ने काम नगर्नुहोस् भन्दाखेरि कहाँ हुन्छ, यो भनेको विकृति हो। भोलि गएर तपाईँको छोरी कसैले लगिदियो भने दुई रात राखेर राखिदिनु हुन्छ, सहमति भयो भने किन हुँदैन होइन। जबकि उहाँको श्रीमानले स्वीकारिसक्यो, तपाईँ आएर बिचमा भड्काउने किन, तपाईँ जानुहोस् भनेर।
होइन, यस्तो हुन्छ, अब सहमति नै पनि ऊ गर्न त भएन, यो त विकृति नै हो एक प्रकार त होइन।
हजुर हो हो
अब भोलि गएर तपाईँको घरमा पनि पऱ्यो भने विकृति नै भनिन्छ।
हो हो
तर के भने यस्तो घटना चाहिँ रोकिनुपर्छ होइन।
हो
हाम्रो यहाँ मेन समस्या भनेको चाहिँ के त भन्दा यहाँ निर्दोष दुईजना व्यक्तिलाई चाहिँ थुनियो भन्ने कुरा त हो।
हो हो त्यही हो, दुईजनाको गल्ती छ हामी भन्थ्यौँ।
विष्णु र उसको त दुईजनाकै गल्ती छ, विष्णुको मात्रै होइन केटीको पनि ठुलै गल्ती छ होइन त।
कानुनले जे सजाय दिन्छ उहाँहरू भागीदार हुनुहुन्छ दुवैजना, हामी पहिलादेखि नै भनिरहेछौँ।
हो।
तर यहाँ गएर यहाँका अग्रजहरूले एकदम यो कुरालाई ठुलो इस्यु बनाएर आज यो कन्डिसनमा पुगेछ। हामीहरू छेउमा बस्नेलाई चाहिँ दाजुभाइलाई चाहिँ तनावपूर्ण दिइरहेछ।
हजुर।
अस्तिको घटना यही अहिले जुन हाम्रो भाउजू र भतिजी थुनिनु भएको छ, यो सानो केस मात्रै थियो। त्यो बच्चाहरूलाई, उसको केटाको बच्चाहरूलाई चाहिँ दुई टाइम अब स्कुल जानलाई भात पकाएर दिनुपर्ने, मनमा कता टेन्सन आयो, मकै गोड्नु छ, अरू पनि अब कोठेबारीमा सागसब्जी गोड्नु छ, अब दुई दुई टाइम उसको दुईवटा बच्चालाई दुई सिप पढाइ हुन्छ, स्कुल लाग्छ, दुई सिपै भात पकाएर दिनु त भएन।
हो हो। भएन।
अनि त्यसपछि चाहिँ कता कता मनमा रिस उठेर गाली गर्न थाल्यो, कुन जुनीको चाहिँ साला ऋण खाएको छु यो विष्णुको। अनि त्यो पहिलाको बुढीलाई पनि गाली दिए, अनि जे होस् अलिक फोहोर गाली दिए।
पहिलाको बुढीलाई
अनि त्यो फोहोर गाली दिँदाखेरि चाहिँ यो घरको यो पछिल्लो ल्याएको आइमा चाहिँ यहीँ रहेछ, ए मलाई सुनाएर गाली दिएको भनेर चाहिँ आएर तातिएर लुगा खोलेर के झगडा गर्छेस् भनेर भिडिहाल्यो।
ऊ गयो मासतिर, माथिल्लो घरमा।
आमा छोरीको उता काम गर्ने, हजुर अब के गर्नुपर्छ भनेर मकै गोड्नुपर्छ भनेर उता उनीहरूले यो गराएछ। अब आमाले भात पका कहिले भन्छ, छोरीले पका, उनीहरूलाई आमा छोरीको टेन्सन भएर चाहिँ यो कुन जुनीको चाहिँ ऋण खाइएछ र यसको अब आमा हुँदा पनि के अरे नहुँदा पनि टेन्सनै भएको थियो, बाउ बल्ल बल्ल आयो फेरि यसले टेन्सन दिएर यो कुन जुनीको खाइएछ भनेर चाहिँ त्यो गर्दा गर्दाखेरि हजुर रिसाउनु भयो।
त्यसो भन्दा चाहिँ यहाँ रिसाउनु भयो।
अनि हो त्यो, अनि यो केटी निस्किएर चाहिँ त्यही भन्छ किन मलाई गाली दिस् भनेर चाहिँ।
मेरो बुढालाई किन जे पाए त्यही भनेको भनेर।
अब त्यसपछि उहाँहरूको झगडा सुरु भयो, झगडा दुई पक्ष नै भयो होइन। रिसारिसमा गएर भतिजी केटीले ढुङ्गाले हान्यो, ढुङ्गाले हानेपछि चाहिँ यहाँ टिन कुच्यो, यो स्वयं आफै केटीले चाहिँ दुई लाती हिर्काएर चाहिँ हाम्रो हेर्ने प्रत्यक्षदर्शी पनि हुनुहुन्छ होइन।
ए यो हिर्काएर चाहिँ फोटो खिचेर मेरो चाहिँ घरमा चाहिँ तोडफोड भयो मलाई मार्नलाई भन्ने खालको कुरा।
हजुर फोटो खिचेर चाहिँ उहाँहरूले दिनुभयो। म के भन्न चाहन्छु भने होइन, अब यो गर्दै नगरेकोलाई चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती केस हालिदिनु भयो। केस हालिदिएपछि थानामा गयौँ, थानामा गएर पछि अघिल्लो दिन कुरो मिलेन, पछिल्लो दिन जाँदाखेरि उहाँहरू आउनु भएन।
हजुर।
यो कुरो डाइरेक्टली गएर सिडिओमा पुग्यो। सिडिओले अब अदालतले पत्र काटिदिएपछि ठाडो आदेश आएर उहाँहरू मकै गोडिरहेको ठाउँबाट पक्रेर लग्यो। म के भन्न चाहन्छु भने सजाय दियोस्, दोषीलाई दियोस्, तर निर्दोषलाई होइन, म त्यही भन्न चाहन्छु होइन।
ए हजुर।
अब आमा छोरीको त कुनै गल्ती नै छैन होइन। अब मिल्यो उनीहरूलाई गल्ती, हजुर देख्ने मान्छे छन् होइन, तर प्रशासनले किन यस्तो गलत गर्यो त?
भन्नु देख्ने मान्छे छन्, देख्ने मान्छे छन्, गल्ती छैन भनेर छन्। प्रमाण होइन, प्रमाण त चाहियो होइन, प्रमाण अब ठुलै चाहिन्छ।
हामीले खोजेको त्यही हो। प्रशासनले पनि एकदम सम्बन्धित अब यो मुचुल्का उठाएर चाहिँ हो कुटेकै हो होइन, अभद्र गाली गरेकै हो भनेर यहाँ चाहिँ कुनै मुचुल्का उठाएर चाहिँ हामीहरूले नटेरेको भए चाहिँ उहाँहरूलाई चाहिँ गाली गर्नेलाई पक्रेर लाँदाखेरि स्वाभाविक थियो। तर हामी त दुई दिन गयौँ होइन, दुई दिन जाँदाखेरि हामीहरूलाई एक दिन त्यतिकै नमिलेर आयौँ, अर्को दिन जाँदाखेरि चाहिँ अब कुरै नमिलिकन अब डाइरेक्ट उता आएर ठाडो आदेश दिएर त्यसरी पक्रिनु मिल्छ त?
हजुर। हजुर। मिल्दैन त्यो त, मिल्दैन भन्ने हो।
अब कानुनले अब अब के छ त्यो सम्बन्धी चाहिँ हामीलाई थाहा छैन।
होइन, उहाँले एउटा केही प्रमाण पुर्याएर नै होइन हो त्यसरी दिएर चाहिँ उहाँहरूले गिरफ्तार गर्नुभयो होला सायद, अथवा कसो के भएको हो त्यो विषयमा नि छलफल अझै भइहाल्छ होइन। तपाईँहरूको चाहना पनि त्यही हो।
हजुर हजुर हजुर।
अब यता हामी एकदमै अन्त्यमा छौँ। यता बुवाले चाहिँ के भन्न चाहनुहुन्छ, जस्तै अब तपाईँलाई चाहिँ होइन यो जुन उहाँले यता ल्याउनु भयो नि अर्को यहीँ गाउँको एकजना कसैको श्रीमती ल्याउनु भयो, ल्याइसकेपछि तपाईँको उहाँसँग भेट भएको थियो विष्णुसँग?
भेट भएको थिएन।
उहाँलाई ल्याइकन भएन होइन?
मसँग त प्रायः प्रायः भेटै नहुने, यो कहानीहरू त्यो एकदम भएपछि हो हल्लाबाट सुनिन्थ्यो मात्रै, भेट चाहिँ नभएको हो। तर यो खालि अरू अरूबाट सुनिन्थ्यो। अरू कुरा म अन्त्यमा त्यही भन्छु कि यहाँको दुईजना आमा छोरी निर्दोष व्यक्तिलाई चाहिँ तुरन्त रिहा हुनुपर्छ। यिनीहरू निर्दोषहरू बिना बित्थामा मार्कामा परेको छ।
हजुर।
त्यस्तो विष्णु चाहिँ कस्तो खालको मान्छे हो अलिकति यो थोरै बताइदिनु।
विष्णु त मान्छे राम्रै हो, नाम पनि विष्णु, काम पनि विष्णु, व्यवहार पनि विष्णु हुनुपर्थ्यो, तर विष्णु भएन, व्यवहार चाहिँ राक्षसको भयो।
अहिले अन्त्यमा आएर होइन त,
अन्त्यमा आएर मान्छे त राम्रो थियो, एकदम राम्रो।
हजुर, यहाँ।
अरूको श्रीमती ल्याउनु नराम्रो कुरो हो नि त यो त होइन।
त्यो नराम्रो हो नि त यो, कि त ल्याएको थियो भने त्यसले स्वीकारेर राख्नु पर्थ्यो।
यो त नेपालमा त एकदमै यो त
यहाँ भाग्नु हुने थिएन नि, गलत त उसको छ नि, विष्णु पनि गलत छ, त्यो केटीको पनि गलत छ नि।
भाग्नु हुने थिएन। यो भागेर चाहिँ विष्णुकै पो गल्ती गलत देखिरहेको छ विष्णुलाई होइन?
त्यसको दुई दुईवटा छोरी बच्चा हुँदा हुँदा त्यसको आउनु किन, त्यसको पनि त ठुलो गलत छ नि।
हो हो छ।